गाई चाहिँ आज यहाँ माछा कति होला त? यहाँ हेर्नुहोस् साथीहरू माछा।
बुढीले कस्तो आइडिया लाइन नि।
कोरियामा यस्तो माछा पाइन्छ क्या साथी। अझै यता स्वर्गीय खोज्छ कहाँ मर्नुपर्छ साथीहरू, यहीँ छ स्वर्गीय। के गरेको त्यसरी माछा मार्छ र भन्दै मलाई अघि गनगन गर्दै कराउँदै थियो कि अहिले त मक्ख पऱ्यो, यस्तो त रहेछ माछा मार्ने तरिका भन्दै मक्ख परेछ मेरो बुढा चाहिँ। अब चाहिँ हामी गाई माछा मारेर टिप्ने थपा थपा टिप्न आइदियो पनि छिटो। माछामा पनि माछा राख्ने पानी राख्छ नि के यसको त मरिसकेको माछा मर्छ भन्छ, अब मर्छ त नि के गर्नु त नि, नमारी खाना भएन। गाई चाहिँ हेर्नुहोस् है, अब त यहाँ माछा मारेर टिप्ने क्या, छिटो छिटो हात चलाइदियो पनि छ्या लास्टै ढिलो छ मेरो बुढा त, साँच्ची भनेको तपाईँलाई ढाँटेको होइन साथीहरू, एकदम ढिलो, दिमागै नघुमाउने, दिमाग नटर्ने। साँच्ची साथीहरू यो माछा त यहीँ सुकुटी भयो, ओ अख्राको भइसकेको छ नि।
सुकुरी भएदेखि त अँ पानी हेर्न कसरी सुकेको छ त अनि,
पानी त बिमान खोइ खोला स्याप्प सुकाएर गाई चाहिँ यही स्याप्प सुकिरहेको छु।
एकैछिनमा मर्दछ माछा त।
ल
माछा सुकिसकेछ।
गाई चाहिँ हामी त यो सुकुटी माछा टिप्दैछौँ। आज त लास्टै धेरै माछा लाँदैछ साथीहरू हामी।
घर जाने त्यतिको लगेर
अब दुईवटा भयो भने त अब मार्नु छ नि, भेट्यो भने त कस्तो हो नि घरमा
त्यही पानी यता खोला उताको मरिहाल्ने फेरि।
उताको यता फर्काउनुपर्छ क्या अब फेरि।
त्यही त अँ त अनि त्यताको मरिहाल्ने फेरि।
अँ लानु छ नि भेटेकोमा कहाँ, अब फेरि अब काममा गर्नु थाले आउन पाउँदैन।
यो त आइडिया चाहिने रहेछ नि त हौ।
ल हेर्नु साथी हो, यहाँ आमा चाहिँ यी माछा मार्ने होइन कि माछा टिप्ने काम भइरहेछ। यति चाहिँ माछा छैन यहाँदेखि यो खोटा खोला सबै सेतै छ माथिसम्म।
यो फेरि मसिनो माछा मिठो हुन्छ क्या।
यतै बुढा टिप्या टिप्या छ माछा यति धेरै।
केही गर्नु परेन गाइज, मैले माछा टिप्नु मात्रै
मेरो बुढा चाहिँ दङ्ग
आइडिया खतरा लाइन बुढीले। आमा म त के चाहिँ गर्नु लागेको छ भन्छ नि, मलाई अझै पनि विश्वास छैन क्या माछा त्यसरी मर्छ भन्ने।
हो र। गाई चाहिँ यहाँ हेर्नुहोस् माछा, खै तेरो पनि बट्टा देखाइदिनु। गाई चाहिँ यहाँ हेर्नुहोस् माछा,
के हो यो बुढीले कस्तो आइडिया लाइन नि।
कोरियामा यस्तो माछा पाइन्छ क्या साथी। अझै यता खोलै हो माछा छ यहाँ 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 जा पानी आउँछस् त,
टिप्दै गर्छ एक्लै
टाढा छ नजा,
टाढा त पर उसँग।
आम्मो टाढा छ त नि, यता नदी छैन कतै।
ठिकै छ, अब पहिला माछा टिप्नु भन्छौँ।
गाई चाहिँ यहाँ हेर्नुहोस् त माछा, यहाँ हेर्नुहोस् त माछा यहाँ कति सलबलाको। यहाँ हेर्नु न माछा, आम्मा यहाँ मेरो खुट्टैभरि माछा माछा चाहिँ। यहाँ हेर्नु माछा, आम्मामा ल हेर्नुहोस् माछा कति चाहियो माछा। ल हेर्नु यहाँ माछा जा। यहाँ हाम्रो जाल छ है, तर यो जालमा चाहिँ पानी कम्ती, पानी नजाने रहेछ। ल माछै माछै, आमामा माछा हो कि किरा हो यो? राइट। हेर्नुहोस् साथीहरू माछा कस्तो खतरा यहाँ माछा मर्न लागिरहेछ। यिनीहरूलाई चाहिँ पानीमा टिप्नै नसक्ने रहेछ क्या। यहाँ यस्तो मैले सुकाइदिएको छु, यहाँ ड्याम गरेर यसरी यहाँ पानी जम्मा गरेर हेर्नुहोस्। अब यो एकैछिनमा मर्छ है, यो मरेपछि मात्रै टिप्न सकिने रहेछ क्या। यिनीहरू चाहिँ एकदम छट्टु हुँदो रहेछ। अनि यतातिर हेर्नुहोस् माछा चाहिँ टिप्न नभ्याएर यतातिर पनि यत्तिकै मरिरहेछ है। यहाँ हेर्नुहोस् है माछै माछा है, माछै माछा छ सबै। परतिर पनि यतातिर पनि माछै माछा खोला लडिरहेछ। यहाँ चाहिँ एकदम माछा यो मर्नलाई तयार भइरहेछ बिचराहरू है। गाई चाहिँ आज यहाँ माछा कति होला त? यहाँ आधा केजी त होला। यहाँनिर यो सानो क्या उयो खोलादेखि छुट्टिएको भनेको यहाँ खोला सानो यो खोल्सामा चाहिँ यताको यो दुईतिर थियो, उतापट्टि कटाएर यता चाहिँ सुकाएको। यहाँ माछा चाहिँ कति धेरै।
ओ साथीहरू, माछा चाहिँ मजा आयो। मेरो बुढा चाहिँ पानी लिनु गएको छ। तिर्खाले यस्तो हप्प भएको छ, अहिले गर्मी छ नि त। ल अब म माछा टिप्छु है साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ माछा चाहिँ कस्तो औडा छ नि त। अब त मरेछ बिचरा। हेर्नुहोस् यहाँ यति भइसक्यो, अर्को बट्टा आउँछ। परै मरेछ अब चाहिँ। यो जिउँदोमा चाहिँ यो सानो बोटुको भएर उफ्रेर गइहाल्ने क्या, मरेपछि मात्रै यहाँ लगाउन सकिँदो रहेछ। हेर्न कति छ कति छ। यो खालको माछा क्या। माछा चाहिँ टिप्न मात्रै पर्ने है। कति कति माछा। आस ल फिसिङ गर्ने रहर पुरा हुँदैछ साथीहरू। अस्ति माघोक्सामा ठुल्ठुलो माछा पक्रेको थियौँ हामीले। यहाँ चाहिँ मसिनो मसिनो माछा है, तर अत्याधिक क्या, एकदमै धेरै। हेर्नुहोस् त्यहाँ कति छ माछा। माछा कोरियामा यस्तो खोला खोला त्यहाँ नजिक छ भने जानु होला मार्नलाई, खोला खोल्चीतिर एकदमै धेरै माछा हुने। ल हेर्नुहोस् नि, मऱ्यो। अब टिप्ने मात्रै हो क्या काम यसलाई। साथीहरू मेरो बुढा चाहिँ पानी लिएर आउँदैछ, अनि अर्को
अब बुढीलाई ल्याइदिनु पऱ्यो नि, सबै बुढीको दिमाग लगाएर यहाँ खानु परेको छ।
माछा लगाउने अर्को बट्टा पनि लिएर आएछ।
यो बुढीको दिमाग लागि मैले तिमीलाई आइस पनि ल्याइदिएको छु।
भेरी गुड हो।
आइस
ल यहाँ आएर माछा।
आमामामा कति धेरै, तिमीलाई म आइस पानी बनाएर खिलाउँछु।
ल ल गाइस, बुढोले पानी लिएछ, अब खाउँ है। खाएर मारो यहाँ मैले कस्तो सुक्खा बनाइदिएँ। यो जिउँदोमा त पक्रि नसकिने है, क्या छट्टु माछा है।
कति हुन्छ नि,
अहो आइस पानी कस्तो चाहिँ होला त, यस्तो तिर्खा लागेछ।
पक पक म घोलेर दिन्छु बनाएर।
यही खोलाकै पानी खाउँ जस्तो लाग्यो मलाई त।
आइस पानी म लिइदिइहाल्छु नि तिमीलाई।
गाइस माछा चाहिँ लु टप टप टिप्दा पनि यता पनि फर्काउँछ, यो खोला फर्काउँछ। यहाँ साथीहरू माछा छोडेर यहाँ पनि फेरि
खै कति भयो?
ठिक छ।
यो तिर्खा मर्छ, तिर्खा मऱ्यो।
स्वर्गीय खोज्न कहाँ मर्नुपर्छ र साथीहरू, यहीँ छ स्वर्गीय।
मिठो छ नि?
आत्मैदेखि चिसो भएर आयो। लु धमाधम मार्नु टिप्नु थाल्दै पो। लु आऊ टिप।
लग्न आइस पानी खाउन।